अहिले केही मान्छेहरू मार्केट धेरै घट्यो र मार्जिन कल नआओस् भनेर सेबोनमा आन्दोलन गरेर प्रेसराइज गरिरहेको छ। पहिलो कुरा, यो सेबोनको कन्ट्रोलमा हुँदैन र राष्ट्र ब्याङ्कले यदि यस्तो गर्यो भने के ब्याङ्कहरू रिस्कमा जाँदैन? के डिपोजिटरको पैसा रिस्कमा जाँदैन? त्यसको जवाफदेहिता कसले लिने? र यदि आन्दोलन गरेर नै सबै नियमहरू चेन्ज गर्ने हो भने भोलिदेखि ब्याङ्कको ऋणीहरू पनि राष्ट्र ब्याङ्कमा गएर ब्याजको कल आउनु भएन भनेर आन्दोलन गर्न थाल्छ। जे हुन्छ नेपालमै हुन्छ। मार्केट घट्ने बित्तिकै आन्दोलन गर्न गइहाल्छ। फन्डामेन्टल कारण कोही बुझ्न खोज्दैन। मार्केट भ्याकुममा काम गर्दैन। बढघट मार्केटको नेचर नै हो र अल्टिमेटली बिजनेसकै पर्फर्मेन्सले मार्केट प्राइस डिसाइड गर्छ। बरु सेबोनलाई यो कुराको लागि प्रेसराइज गर्नु कि मार्केट बढ्यो भने ठिक छ, घट्ने बित्तिकै हल्ट हुनु पर्यो। आफू फसेको छु भन्दैमा आन्दोलन गर्न गइहाल्ने र खालि इन्भेस्टर मैत्री मात्रै खुक्लो नियम बनायो भने लङ टर्ममा मार्केट नै कोल्याप्स हुन्छ। मार्केट मेनिपुलेसन कम गर्नको लागि 15 मिनटको एभरेज क्लोजिङ प्राइस धेरै राम्रो नियम थियो। यसमा मेरो पनि कन्ट्रिब्युसन छ, तर त्यसलाई प्रेसर दिएर खारिज गर्न लाग्यो। के मार्केट बढ्यो? ब्याङ्कहरूलाई 6 महिनामै सेयर बेच्ने नियम ल्यायो, तर के त्यसले मार्केट बढ्यो? र अहिले त केही मान्छेहरू त्यो 6 महिनाको लिमिट पनि रहनु भएन भनेर आन्दोलन गरिरहेको छ। अहिले ब्याङ्कहरूलाई आफै पर्फर्मेन्सको प्रेसर छ र पर्फर्मेन्स राम्रो देखाउनको लागि त्यो सेयर किन्नुभन्दा बेच्नुमा बढी फोकस गर्न सक्ने सम्भावना छ। खासमा नेपालमा वान साइडेड मार्केट भएको कारणले गर्दाखेरि कहिले पनि राम्रोसँग प्राइस एडजस्ट हुन सकेकै छैन। मेरो विचारमा बरु सर्ट सेलिङ ल्याउनको लागि आन्दोलन गर्दा राम्रो हुन्छ। त्यसले प्राइस एडजस्ट गर्न मद्दत गर्छ र लङ टर्ममा मार्केटलाई स्टेबल बनाउन पनि मद्दत गर्छ। र सर्ट सेलिङ भयो भने तपाईँ घट्ने बेलामा पनि कमाउन सक्नुहुन्छ र बढ्ने बेलामा पनि कमाउन सक्नुहुन्छ, यदि तपाईँ मार्केट राम्ररी बुझ्नु भएको छ भने। सर्ट सेलिङको बारेमा डिटेल बुझ्नु छ भने मेरो प्रोफाइलमा भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ। र अर्को, ब्रोकरले टाइममा पेमेन्ट गरेन भने त्यसमा इन्ट्रेस्ट पनि पे गर्नुपर्ने नियम ल्याउनु पनि राम्रो हो। अर्को, जहाँसम्म नराम्रो कम्पनीको आइपिओ निकालेर टोपी लगाउने कुरा छ, खासमा त्यसमा कम्पनीभन्दा बढी दोष इन्भेस्टरको छ। जस्तो सुकै कम्पनीको आइपिओ आउँदा आँखा बन्द गरेर भर्ने बानी हाम्रो र दोष चाहिँ हामी कम्पनीलाई दिन्छौँ। नराम्रो कम्पनीको आइपिओ सब्सक्राइब नै नगर्नु, अन्डर सब्सक्राइब भयो भने त्यो आफै खारिज हुन्छ। त्यो त इन्भेस्टरमा डिपेन्ड गर्छ नि। खासमा नेपालमा म्याक्सिमम इन्भेस्टरको फाइनेन्सियल नलेज यति कम छ, आजसम्म जस्तो सुकै कम्पनीको आइपिओ आओस्, दुई चारवटा छाडेर सबै ओभर सब्सक्राइब भएको छ। सबै देशको रेगुलेटरले आइपिओको लागि क्राइटेरिया तोकेको हुन्छ र त्यो सबै फुलफिल गर्यो भने आइपिओ रोक्ने कुरा पनि आउँदैन। आफ्नो गल्ती नहेर्ने र पछि घाटा भयो भने अरूलाई दोष दिने हो। रेगुलेटरले बरु आफ्नो देशको इन्भेस्टरको फाइनेन्सियल नलेज हेरेर आइपिओलाई अलिक टाइट चाहिँ गर्नुपर्छ, तर आइपिओ नै निकाल्न नदिने कुरा एकदमै गलत हो। र अर्को कुरा पनि सुनिन्छ कि सेबोनसँग मिलेर रेगुलेसनहरू फलो नगरेर अडिट रिपोर्ट मेनुपुलेट गरेर पनि आइपिओ निकालिरहेको छ। बरु त्यस्तो कम्पनीहरूको यदि छ भने त्यसलाई कानुनी दायरामा ल्याउनु पर्छ। र अर्को, आइपिओको लिस्टिङ डेमा सर्किट राख्नुपर्ने जरुरी नै छैन र प्राय देशहरूमा यस्तै हुन्छ। यसले आइपिओमा पम्प एन्ड डम्प कम गराउँछ। आइपिओ नै ननिकाल्न दिने वा राम्रो कम्पनीहरूलाई जबरजस्ती आइपिओमा ल्याउनु पर्ने यो कुराहरू मेरो विचारमा मूर्खता बाहेक अरू केही पनि होइन। खासमा नेपालमा प्राय रिटेलहरूलाई लस गराउने यो सस्तो मार्केट गुरुहरू भन्ने नै हो। त्यस कारणले सबैभन्दा पहिला रेगुलेसन यो कुरामा आउनु जरुरी छ। जेपिटी बुम बुम, अब बढ्छ, यो बढ्छ, 5000, 10,000, अल्टिमेटली राम्रो कम्पनीहरूको सेयर बढ्छ, मार्केट बढ्छ, त्यो सबैलाई थाहा छ। तर त्यो 2 महिनामा बढ्छ वा 10 वर्षमा बढ्छ त्यो कसैले भन्न सक्दैन। त्यो मार्केटको कन्डिसनमा डिपेन्ड गर्छ, त्यो बिजनेसको पर्फर्मेन्समा डिपेन्ड गर्छ। र अर्को, ब्याङ्कलाई सेयर मार्केटमा एउटा लिमिटभन्दा बढी एक्सपोजर गराउनु भनेको ब्याङ्कलाई रिस्कमा ल्याउनु हो। डिपोजिटरको पैसाको रिस्क र देशको अर्थतन्त्रको रिस्क पनि बढ्छ, किनकि सेयर मार्केट इन्भेस्टमेन्ट भनेको रिस्कियर इन्भेस्टमेन्ट हो। त्यस कारणले सेन्ट्रल ब्याङ्कले ब्याङ्कहरू कतिसम्म रिस्क बियर गर्न सक्छ त्यो अनुसारले रिस्कियर इन्भेस्टमेन्ट अलाउ गर्छ। आन्दोलन गरेर जे पनि गर्न सकिन्छ सोचेर यो लिमिटलाई धेरै नै बढायो भने त्यो डिपोजिटरको पैसामा जुवा खेल्नु जस्तै हुन्छ। त्यस कारणले जेनरल इन्भेस्टरहरूलाई मेरो आग्रह के छ भन्दाखेरि कसलाई कुन मुद्दामा त्यसको स्वार्थ के छ र लङ टर्ममा त्यसले के प्रभाव पार्छ त्यो बुझेर मात्रै सपोर्ट गर्नुहोला। किनकि केही मान्छेहरू आफ्नो बेनिफिटको लागि वा आफ्नो ग्रुपको बेनिफिटको लागि धेरै मान्छेहरूलाई उचालेर त्यसलाई गलत तरिकाले व्याख्या गरेर फाइदा उठाउने पनि धेरै छ। त्यस कारणले प्लिज ध्यान दिनुहोला।